मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले कृषि क्षेत्रलाई प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ मधेस प्रदेशले मुख्यमन्त्रीको स्वागतमा लालगढमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा उहाँले कृषि सम्बन्धी कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाइने बताउनुभयो। सिँचाइसँगै आधुनिक कृषि प्रणाली अवलम्बन गर्न किसानलाई सहयोगका कार्यक्रम विस्तार गरिने उहाँले जानकारी दिनुभयो। मधेस कृषिका लागि उर्वर भए पनि खेतीपातीका लागि आवश्यक संसाधन नहुँदा किसानले अपेक्षित उत्पादन लिन नसकेको मुख्यमन्त्री यादवको ठम्याइ छ। अब प्रदेश सरकारले ध्यान कृषि संसाधन जुटाउँदै किसानलाई सहयोग गर्नेमा केन्द्रित हुने बताउनुभयो। सो अवसरमा मुख्यमन्त्री यादवले मधेसको शिक्षा र स्वास्थ्य अवस्था उकास्न विशेष योजनाका साथ काम गर्न लाग्न जरुरी रहेको उल्लेख गर्नुभयो। यसैगरी प्रदेशकै मध्यमा पर्ने बर्दिवासबाट ढल्केबरसम्म पर्यटन पूर्वाधारका विशेष योजना बनाइने उहाँले जानकारी दिनुभयो। समारोहमा कार्यक्रममा महासंघका मधेस प्रदेश समितिले मुख्यमन्त्री यादवलाई सम्मान पत्र प्रदान गरेको छ। कार्यक्रम महासंघका मधेस प्रदेश अध्यक्ष हिरालाल गौतमको अध्यक्षतामा सम्पन्न भएको हो।